प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रेल र पानी जहाज चलाउने सरकारको योजना रहेको बताएका छन्। आज सिंहदरबारमा मन्त्रीहरूसित सचिवहरूलाई राखेर प्रधानमन्त्री ओलीले निर्देशन दिँदै रेल र पानी जहाज चलाउने योजना रहेको बताएका छन्। विकास, समृद्धि र सुशासनका सवालमा सरकारले देखिने गरी काम गर्न पर्ने भन्दै ओलीले सवारी साधन, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायत सेवा लिने ठाउँमा उभिन नसक्ने ज्येष्ठ नागरिक पनि लाइन लाग्नुपर्ने स्थिति दुखद भएको र त्यसको अन्त्य हुनुपर्ने बताएका छन्। साथै उनले इजरायल र मलेसियाले समुद्रको पानी प्रशोधन गरेर पिउने पानी बनाइरहेको भन्दै नेपालले सगरमाथाको पानीलाई किन ब्रान्डिङ नगर्ने भन्दै यसमा ध्यान दिन सक्नुपर्ने बताएका छन्। सचिवहरूलाई निर्देशन दिने क्रममा 1.5 घण्टाभन्दा बढी समय बिताएका प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन हुनुपर्ने कारणदेखि सरकारले जनतालाई दिने सेवा सुविधा, विकास निर्माण र सुशासनबारे अर्थ्याएका छन्।